सम्पूर्णमा नमस्कार, म विकल काफ्ले, रामपुर नगरपालिकाको शिक्षा अधिकृत। आज म तपाईहरु समक्ष यो विद्यालयले नपुग पाठ्यपुस्तकको रकम कसरी माग्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो पाठ्यपुस्तक सायद सर्टेन पर्सेन्ट चाहिँ निकासा पालिकाबाट भइसकेको छ होला। अब बाँकी 83 सालको विद्यार्थी अनुसार नपुगेको रकम चाहिँ तपाईहरुले कसरी माग्ने भन्ने कुरा कन्फ्युज भएको छ भने त्यसका लागि यो रिक्वेस्ट फर्मभित्र जानु सबैभन्दा पहिला। अनि त्यसपछि हामी हेर्छौँ यो टेक्स्ट बुक रिक्वेस्ट भनेको अन्तिममा छ, त्यसमा क्लिक गरिसकेपछि इयर छान्न पर्यो। हामी इयर छान्दा चाहिँ कन्फ्युज नहौँ, 82 सालै छान्नुपर्छ। यो 83 सालको चाहिँ हामी लिइसक्ने भनेको आइसकेको होइन, यो 82 सालको पाठ्यपुस्तकको रकम निकासा भएको छ र 83को विद्यार्थीको आधारमा अथवा उहाँहरूकै नपुग पैसा चाहिँ माग्ने हो। त्यो भएर यो 83 साल होइन 82 साल छानेर लोड गरिदिने। त्यो लोड गरिदिने बित्तिकै तपाईँले मागेको भनेको पहिलो चरणको निश्चित सम्भवतः 75% पालिकाले सेट गरेको होला, नभए कति सेट गरेको छ पालिकाले त्यो अनुसार तपाईँलाई पैसा निकासा भइसकेको छ। अब यसमा के आएको छ इमिसमा भन्दा कति सजिलो छ। यो सुरुमा निकासा गर्दा एक कक्षामा 19 जना विद्यार्थी हुनुहुँदो रहेछ। अहिले 83को स्टुडेन्ट काउन्ट चाहिँ यहाँ 82मै देखिएको छ। यी 18 जना विद्यार्थी चाहिँ अहिले एक कक्षामा हुनुहुन्छ। त्यसै गरी दुई कक्षामा 26 जना हुनुहुन्थ्यो भने अहिले 20 जना। त्यसै गरी 81 र 82, 82 र 83 को विद्यार्थी चाहिँ यहाँ देखिरहेको छ। भनेको कति थियो, कतिको भरपाई हुन पर्ने, कति पुग्न पर्ने भन्ने कुरा चाहिँ क्लियर हुन्छ यसबाट, निकासा सिटबाट, निकासा यो माग फारमबाट। तपाईँले विद्यार्थीको काम अपडेट सक्नु भएको छैन भने चाहिँ यो काम गर्नुभन्दा पहिला विद्यार्थीको अपडेट सक्नुहोस्, किनभने त्यो सकिएन भने चाहिँ नपुग रकम नआउन सक्छ। विद्यार्थी नदेखिसकेपछि विद्यार्थीको यति थोरै विद्यार्थीलाई यो माग चाहिँ तालमेल नहुन सक्छ। अब गर्नुपर्ने काम के भन्दाखेरि अब केही गर्नु पर्दैन। अब तपाईँले बिल आएको छ स्कुलमा, विद्यालयमा विद्यार्थीको यो 83को विद्यार्थी सङ्ख्याको अनुसार तपाईँले बिल भरपाई कलेक्सन गर्नुभएको छ। त्यो बिल भरपाई अनुसार नपुगेको रकम चाहिँ कति हो, विद्यार्थी भएका विद्यार्थी टोटललाई पाठ्यपुस्तक वितरण गर्दाखेरि कति खर्च भयो अनि कति पुगेन, त्यति नपुगेको रकम चाहिँ हामीले यहाँ लेखेर जनाइदियौँ भनेको 5670। यो म चाहिँ त्यत्तिकै ऱ्यान्डमली हालिदिएको छु। यो चाहिँ यति पुगेन भनिसकेपछि यति राखिदिनुहोस्। यी टोटल पहिला सुरुमा निकासा भएको यहाँ छ, नपुगेको यहाँ आइछ। त्यसपछि जम्मा जम्मी अप्रुभ आउँछ। यो सेन्ड टु पालिका तपाईँहरूले गरिसक्नु भएको छ। फेरि सेन्ड टु पालिकाको यहाँ अप्सन छ, यसलाई क्लिक्क थिचिदिनुहोस्। यो एकपटक गरेपछि सच्याउन मिल्दैन भनिरहेको छ। हेर्नुहोस्, विद्यार्थी सङ्ख्याको कुरा मैले भनिहालेँ। अपडेटको काम सकिएको छैन भने चाहिँ नगर्ने, त्यो सकिएछ ठिक छ, हाम्रो विद्यार्थी यति नै हो भन्ने लाग्छ भने चाहिँ यसलाई सेभ गरिदिनुहोस्। तपाईँको काम सकियो। बाँकी चाहिँ पालिकाले हेरेर पहिला निकासा भएको र अहिले तपाईँले टोटल मागेकोमा चाहिँ पहिला निकासा गरेको र मागेको घटाएर नपुगेको रकम चाहिँ पालिकाले निकासा गर्छ। त्यसरी चाहिँ तपाईँहरूले नपुग पाठ्यपुस्तकको रकम माग्नु पर्यो। सम्झिनु पर्ने कुरा के भन्दा एउटा मात्रै कुरा छ, यो साल हामी सिलेक्ट इयर गर्दा 83 चाहिँ होइन 82 गर्छौँ। 82मै 83को विद्यार्थी सङ्ख्या यहाँ देखिएको छ। त्यसपछि बिल भरपाई तपाईँहरूले पालिकामा पेस गर्ने कुरा त छँदैछ। हस्, धन्यवाद। आगामी दिनमा अन्य कुनै यस्तै इमेज सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।